साक्स नेपालीहरूको रक्सी र सितनप्रतिको, रक्सी र मासुप्रतिको मोह एकदम अनौठो छ। केही रमाइलो गर्नु पर्यो कि रक्सी र मासु नै चाहिन्छ। फ्यामिली ग्यादरिङ होस् अथवा फ्यामिली फङ्सन होस्, साथीभाइको जमघट होस्, त्यहाँ रक्सी र मासु नै चाहिन्छ। र त्योभन्दा नि ठुलो अनौठो र एकदम इन्ट्रेस्टिङ, हामी नेपाली यस्तो जनता हौँ जसलाई रक्सीसँग रक्सीभन्दा बढी सितन नै चाहिन्छ। हामीले यही कुराको ख्याल गरेर विगत 5 वर्षदेखि नै हामीले टिपिकल नेपाली टेस्टमा सितन, मासुको सितन, सुकुटी र विभिन्न अचारहरू बनाउँदै आएका छौँ। नमस्ते साक्स।
नमस्ते सर।
नमस्ते।
साक्स, म प्रकाश आचार्य, हरिलो एग्रो इन्डस्ट्रीको को-फाउन्डर, हामी पोखराबाट।
म रोशनी शर्मा, हरिलो एग्रो इन्डस्ट्री प्रालीको फाउन्डर।
हाम्रो जोर्नी हाम्रो आफ्नो घरको किचन कोठाबाट सुरु हुन्छ। हामीले अलिकति राम्रो गर्दै गएपछि हामी एउटा गोदाम कोठामा पुग्यौँ र विगत 3 वर्षदेखि अहिले हामीले 4 रोपनी जग्गामा राम्रो म्यानुफ्याक्चरिङ युनिट राखेर यो सबै प्रडक्टहरू हामी म्यानुफ्याक्चर गरिरहेका छौँ। लास्ट इयर हामीले 70,000 युनिट अचारहरू बेच्यौँ। त्यस्तै दैनिक हामीले 1500देखि 2000 जति सितनका आइटम बेच्छौँ। दैनिक हाम्रोमा 400देखि 500 केजी मासु चाहिँ प्रशोधन हुन्छ, जसले 750देखि 800 केजी जस्तो सुकुटीहरू हामी उत्पादन गर्छौँ र मार्केटमा बेच्छौँ। 5 टन गुन्द्रुक हामीले बनाएर बेचेका छौँ। त्यस्तै विभिन्न नेपाली एथनिक प्रडक्टहरू हामीले बेचिरहेका छौँ। नेपालभित्रको चेन मार्केटहरू भाटभटेनी, सेल्सबेरी, बिग मार्ट जस्तो चेन मार्केट, खजुरीके पसल, के के मार्ट जस्तोमा बिकिरहेछ। काठमाडौँभित्र र काठमाडौँ बाहिर स्पेसली पोखराको विभिन्न मार्ट, लिक्विड सपहरूमा सितन आइटमहरू, सुकुटी, ड्राई मिटहरू बिकिरहेको हुन्छ। Okay, very okay.
ल बधाई छ प्रकाशजी, रोशनीजी।
Thank you very much.